Hello everyone, welcome back to my video. आज चाहिँ म हाम्रो सहिद लखन गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालय जाँदैछु। किन भन्दाखेरि त्यहाँ चाहिँ आज चाहिँ कृषि शाखाहरूले चाहिँ बोट बिरुवाहरू बाँडिरहेको छ अरे क्या, तरकारी यताउतिको। अनि म चाहिँ काउली र बन्दाकोपीको चाहिँ बिरुवा लिन जाँदैछु। फाइनली गाइस, म चाहिँ अहिले होइन करिब करिब पालिकाको वरिपरि आइपुगिसकेँ। अनि चाहिँ ठ्याक्कै म माथि रोडबाट यो सिँढीबाट झर्दैछु। अनि यहाँनिर देख्न सक्नुहुन्छ हिमालय माईको मन्दिर। यो चाहिँ ठ्याक्कै उता पालिका जाने प्रवेश गेटनिरै रहेको छ। अनि साथसाथै हाम्रो चाहिँ सहिद लखन गाउँपालिका वार्ड नम्बर 6 को कार्यालय पनि गाउँपालिकाको कार्यालय नजिकै नै रहेको छ। यो मुनिको चाहिँ वार्ड नम्बर 6 को कार्यालय। अनि त्यसपछि यता रहेको छ हाम्रो सहिद लखन गाउँपालिकाको भवन। यहाँ कहाँनिर हो बेर्ना बाँडेको त उतापट्टि होला। अनि ठ्याक्कै रहेको छ हाम्रो सहिद लखन गाउँपालिकाको भवन। हजुरहरूले देख्न सक्नुहुन्छ, म चाहिँ अहिले ठ्याक्कै सहिद लखन गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय अगाडि आइपुगिसकेको छ। अनि यहाँ ठ्याक्कै मूल ढोका अगाडि चाहिँ प्रथम सहिद लखन थापा मगरको चाहिँ शालिग रहेको छ। उहाँ चाहिँ वार्ड नम्बर 7 को हुनुहुन्छ, हाम्रो सहिद लखन गाउँपालिका वार्ड नम्बर 7 को। अनि काउलीको बेर्ना बाँडेको कहाँ मलाई थाहा भएन होइन, सायद उता पछि होला, म उता जाँदैछु। म चाहिँ यता आइसकेँ अहिले होइन। हाम्रो गाउँपालिकाले चाहिँ वर्षपछि चाहिँ यो बिको पल्कीहरू चाहिँ जमाएर अनि जनताहरूलाई चाहिँ के भन्छ त्यो सुपथ मूल्यमा चाहिँ दिन्छ। पैसा त पैसै तिर्नुपर्छ, तर त्यति धेरै महँगो चाहिँ पर्दैन। आमा त कति धेरै मान्छेहरू हो, मैले बेर्ना कति पाउने हो होइन। राम्रो खालको बेर्ना पाइन्छ कि नै त्यो थाहा भएन होइन, त्यहाँ गएपछि चाहिँ थाहा हुन्छ। गाइजहरू होइन, म चाहिँ यहाँ सिधै टनेलमा आएको कि, अन्त उता चाहिँ कृषि शाखामा चाहिँ गएर चाहिँ कुपन काट्नु पर्थ्यो अरे, मलाई थाहा भएन। म यता कहाँ हो दाइ, कहाँ उतापट्टि हो? अनि त्यहाँ जाँदैछु। कहाँ उताको पहिलाको कहाँ हो? नयाँ बिल्डिङमा कहाँनिर होइन, त्यहाँ जाँदैछु। थाहा छैन, यो दाइले देखाइन्छु भनेको थियो, दाइ पनि त्यहाँ जानुभयो। अब चाहिँ कुपन लिन जान्छु, अनि त्यसपछि बल्ल आएर चाहिँ काउलीको बेर्ना लान पाइने चाहिँ। फाइनल्ली गाइस, मैले चाहिँ कुपन पनि काटेर आइसकेँ। त्यहाँभित्र मैले चाहिँ भिडियो लिँदिनँ त्यो कुपन काटेको ठाउँमा। त्यहाँ दाइले चाहिँ सिसी क्यामेरा जोडेको हुँदैन भन्नुभयो नि त। अनि खास त म 100वटा काउली अनि 10वटा चाहिँ बन्दाकोपी लिनु भनेर आएको, अनि पाएन। अनि अङ्कलले पनि कति धेरै लिएर आइराख्नु भएको, पाएन नि त। 100वटा म काउली मात्रै लिएर लग्छु होइन। अब नपाएपछि के गर्नु, म फेरि अब त्यो नर्सरीमा जाँदैछु, टनेलमा घाम लागिरहेको एकदम चर्को। यहाँभित्र चाहिँ होइन बेर्ना लिन आउने मान्छेहरू पनि टन्नै हुनुहुन्छ। अनि टनेलभित्रको नर्सरीको बेर्ना चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ सबै भ्याइसकेछ लगेर, कति छिटो होइन ओइलिरहेको छ। बेर्ना त खासै राम्रो छैन, त्यहाँ धेरै छ नि त। अनि मेरो पाला आउन टाइम लाग्छ। हामीले चाहिँ आफै उखाल्न नपाइने रे होइन, उहाँहरू आफैले उखालेर दिने रे। टनेल चाहिँ यहाँ यस्तो रहेको छ, तल पनि के हो भर्खर जम्मा हुँदै रहेछ। फाइनली गाइस, मैले चाहिँ काउलीको बेर्ना लिएर आइसकेँ। अब म घर जाँदैछु। यहाँ तल हो बाटो चाहिँ अलि माथि हो नि त हाम्रो घर त। बेर्ना चाहिँ मैले यहाँ प्लास्टिकमा राखेँ, घाम लाग्यो भएर छाता उठाएँ होइन, ठ्याक्कै चाहिँ घामले गयो कि। अनि यहाँ मुनि चाहिँ ठ्याक्क होइन, त्यो चाहिँ हाम्रो गाउँपालिकाको कार्यालय भइहाल्यो। अनि त्यसपछि यहाँनिर वार्ड नम्बर 6 को कार्यालय छ, यहाँ मेन रोड। अनि यहाँदेखि माथि चाहिँ मेरो गाउँ हो। अनि आजको मेरो भिडियो भने जस्तो भयो होइन, हजुरहरूलाई मन पऱ्यो कि परेन यहीँसम्म मात्रै हुन्छ, यति नै हो आजको मेरो भिडियो। सो आजको मेरो भिडियो चाहिँ यहीँसम्म हुनेछ। बाई एभ्री वान, बाई गर्नु पनि मिलिरहेन क्या होइन। Bye everyone, thank you so much watching for my video.